हजुरको चाहिँ हजुरहरू अहिले कहाँबाट सरी भयो?
म धादिङ जिल्ला धुम्बेसी नगरपालिका वार्ड नम्बर 8 खानीखोला घर 8।
हजुर, हजुरको शुभ नाम?
मेरो बसन्त कुँवर।
यहाँ कति दिनमा पालो आयो?
एक हप्ता।
एक हप्ता। यो नानुले मिलाइदियो होला फोन गरेर।
होइन, म आफैले फोन गरेको।
अङ्कलले आफै गर्नुभएको
हो, छोरीले होइन?
होइन, म आफैले फोन गरेको होइन।
त्यही त। हजुरको छोराको हेराउन आउनुभएको छ। यो चाहिँ हजुरको छोराको डेट अफ बर्थ अनुसार सिंह राशि हुन्छ। उसको टीबाट नाम आएको छ र नक्षत्र चाहिँ पूर्व फाल्गुनी नक्षत्र।
हजुर
सिंह राशि पूर्व फाल्गुनी नक्षत्र। यो बाबुको शनि सूर्य हो, स्वामी सूर्य हो र ग्रहको राजा पनि सूर्य नै हो। यसको रङ चाहिँ रातो हो, दिशा पूर्व हो र अङ्क 9 हो। कहिले पनि यो बाबुले यो टीकाराम भनौँ, यसले कालो कपडा लाउनु हुँदैन, आइतबार माछा मासु अन्डा खानु हुँदैन र आइतबार सूर्यलाई जल चढाउँदा एउटा तामाको लोटामा जल राखेर सिन्दुर हालेर सूर्यलाई प्रत्येक आइतबार जल चढाउँदा उत्तम फल मिल्ने देखिन्छ।
हजुर
धेरै खर्च गरेर मेहनत गरेर बोर्डिङमै पढाएर एसी दिलाउनु भयो होला, तर ल्याउनु पर्ने ए प्लस हो। तपाईँको छोराले यो विविध कारण र ग्रहको खेलले गर्दा ए मात्रै ल्याएको पाइयो एसीमा।
हजुर हजुर
एक नम्बर। दुई नम्बर, यो चाहिँ कम्प्युटर साइन्स लिएर 11-12 पढ्ने ग्रह थियो, तर यो भ्रामरीले यसलाई होटल म्यानेजमेन्टतिर लगेको भन्छ। अब हो कि होइन त्यो तपाईँहरूलाई थाहा होला।
हजुर हो
के हो? हो छोरी, उहाँलाई थाहा छैन, तिमी अलि पढे जस्तो लाग्छ।
हो।
तिम्रो कम्तीमा ब्याचलर पढ्ने ग्रह थियो, कति पढ्यौ?
ब्याचलर सक्यो।
हो, निधार हेरै थाहा हुन्छ मलाई, ब्याचलर कम्तीमा पढ्ने यसले थाहा छ। होटल म्यानेजमेन्ट पढ्यौ होइन?
होटेल म्यानेजमेन्ट होइन, बाबुले चाहिँ हो।
यो बाबुले, त्यही त बाबुले होटल म्यानेज, टिकारामले होटल म्यानेजमेन्ट पढ्यो।
हो
अहिले यो बाहिर जान चुमुक चुमुक उफ्रिराखेको रहेछ, ग्रहले साथ दिएको छैन।
हो,
जे होस्, मक्सिर माघभित्र यसको वर्ल्डको डेभलप कन्ट्रीको यात्रा हुन्छ। पाँचौँ स्थानमा चन्द्रमा छ, 22-29मा बिहा, 2 देखि 3 सन्तान, 81 वर्ष आयु। ठिक छ छोरा। अहिले पनि सानोतिनो महिनाको 15-20 हजारको अस्थायी जागिर खाएको देखियो। यो ग्रहले जागिर खाएको छ कहीँ?
हजुर।
थाहा छ।
भनौँ
केमा?
त्यो पसलमै हो, अर्को
ए 15-20 हजार छ तलब कि अलिक बढी होला?
त्यस्तै होला, हामी सोधेको छैन।
1500 त्यस्तै।
20 हजार भन्दा छैन होला, या 15-22 भनौँ।
तपाईँको खाना खाजा चाहिँ हुन्छ होला।
त्यही त 15 देखि 22 हजारभित्र सानोतिनो
खाना खाजा चाहिँ त्यही हो।
खाना खाँदा गर्दाखेरि त बढी पर्ला।
जब गरेको देखेको, खानासित नि 20 हजार घट्दैन। यो 15 देखि 22 हजारको एभरेजमा जागिर खाएको छ। तर यो 6 महिना 8 महिनाभित्र वर्ल्डको डेभलप कन्ट्रीको यात्रा गरेर महिनाको 2-4 लाख कमाउन थाल्छ। आजको 10 इयर्सभित्र काठमाडौँमा यो घडेर त के बाँकी होला र बनेकै 3.5 तला घर बनाएर आफ्नै घरमा मातापितालाई पनि देवता श्रवण नक्षत्र के अरे श्रवण कुमारले अन्धा अन्धी माता पितालाई जसरी सेवा गर्नुभएको थियो, तपाईँको छोराले पनि त्यसरी नै सेवा गर्छ। नम्बर 1।
हजुर
नम्बर 2, तपाईँको अनुहार हेरेर अर्को एउटा आश्चर्यचकित कुरा भनिदिन्छु। तपाईँको यो कान्छो छोरा चाहिँ तपाईँ अहिले हेर्दा हजुर सतबरियाको पेडा लिएर आए जस्तो हुनुहुन्छ, तर तपाईँको कान्छो छोरा चाहिँ गोरो हिरो छ।
छन् हो।
हो नानु? गोरो छ?
अँ,
गोरै छ
ला, यो बाबु हेरेर भन्ने हो भने त कालो हुन्थ्यो नि, ब्ल्याक ब्युटी, तर त उहाँको छोरा गोरो छ, चलाक पनि छ, राम्रो भराट्ने, एकदम क्लेभर मेन।
चला।
करोडौँ ऊ त 22 वर्षभित्र अमेरिका जान्छ। त्यसो खास वृष राशि या तुला राशि दुईटामा एउटा राशि हुनुपर्ने। के राशि भएको छ कान्छाको?
त्यो बोध कुमार हो, बोध कुमारबाट आएर
त्यही त, कि वृष कि तुला, दुइटैको स्वामी शुक्र हो। राम्रो छ कान्छाको पनि 85 85 90 वर्ष आयो, कम्प्युटर साइन्स लिएर पढ्छ, 22-29मा बिहा हुन्छ, लभ म्यारेज गर्छ यसले, एक छोरा एक छोरी दुई सन्तान। राम्रो छ बाबुको त ओल्ड भ्रमण 25 देखि 47मा 15-20वटा देशको भ्रमण गर्ने योग रहेको छ कान्छाको पनि। अहिले हजुरहरूको समग्र ग्रहफल हेर्दा तपाईँको पत्नीलाई चाहिँ ढाड दुख्ने, रिङ्गटा लाग्ने, पाठीघर सम्बन्धी how to be healthy, gastritis अलिकति रोगी बनाउने देखिन्छ म्याडमलाई।
ऊ घुमाउने, अरू रोग छैन, घुमाउने रिँगाटा।
हो, म भनिसकेँ रिङ्गटा लाग्ने हो भने त।
रिँगाटा त मैले त ज्यान जान्छ भन्ठाने, हस्पिटल पनि भन्ठाने मैले।
हो, रिङ्गटा लाग्ने, how to be healthy.
रिँगाटा danger छ रिँगाटा त।
एकचोटि यहाँ लिएर आइसला, म क्लियर गराउँला। कानको कारणले पनि रिङ्गटा लाग्ने गर्छ।
गेडी सर अरे
हो, कानको कारणले पनि। म आयुर्वेदाचार्य हो, आयुर्वेदमा आचार्य गरेको छु, एस्ट्रोलोजीमा ज्योतिषशास्त्रमा PhD नै हो।
मेरो कान्छा चाहिँ गुरु मुटु बाथ छ, त्यसको लागि के गर्नु?
त्यो सबै ठिक हुन्छ। एकचोटि यहाँ ल्याइस्यो। आयुर्वेदमा पनि राम्रा औषधिहरू छन्।
हजुर
अरू यहाँ आउन चाहनेलाई के भन्नुहुन्छ? धादिङवासीहरूलाई हजुरहरूलाई कतिको सन्तुष्टि भयो?
होइन, यहाँ अब आफूले मनले सोचेको कुराहरू पुरा हुन्छ होइन, अब विश्वास छ।
हजुर हजुर
अब यहाँ झुटा कुराहरू हुँदैन, सत्य कुराहरू नै हुन्छ, जे हुन्छ त्यही कुरा हुन्छ।
हजुर
सबजनालाई यहाँ आएर आफूलाई पनि त्यस्तो हेर्न इच्छुक हुनुहुन्छ भने कोही महानुभावहरूले यहाँ सम्पर्क राख्नु होला।
हजुर हजुर। छोरीलाई कस्तो लाग्यो मेरो हेराइ?
एकदम राम्रो लाग्यो।
हो, पर्फेक्ट।
हजुर हजुर, एकदम होइन सबै
तिम्रो निधार हेरै भनिदिए त ब्याचलर क्लियर, मास्टर्स रनिङ छ, डिग्री क्लियर गरेर यसले 3 वर्षभित्र अधिकृतमा जाहेर खाएर सहसचिवमा रिटायर्ड हुन्छ।
हो एकदम निष्कर्ष।
लभ म्यारेज हुनुपर्ने, मागी बिहा भएछ। जिन्दगीमा यसले अहिलेसम्म परपुरुषसित बोलेकी पनि छैन। Simple living, high thinking. SLC चाहिँ फर्स्ट डिभिजन हुनुपर्ने, सेकेन्ड डिभिजन भयो कि?
सेकेन्ड।
अनि ल निधार हेरेर भने भन्न, तिम्रो म मिलाएँ निधारै हेरेर।
हजुर सबै मिलाइरहनु भएको छ। हजुर।
अनि ल आदरणीय मित्रवर्गहरू आउन चाहेमा ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँड भगवान कृपा मार्गमा यहाँहरूलाई सदैव स्वागत छ भन्न चाहन्छु।
एकताल मेरो पनि यसो हेरिदिनु गुरु,
आउने मित्रहरूले 98 510 90 545 97 67 34 54 38मा कल गरेर आउन सक्नुहुनेछ। कृपया एक हप्ता 15 दिन पहिला नाम बुक गरेर मात्रै आउनुहोला। मैले सीमित मान्छे मात्रै हेर्ने गर्छु, म भिडभाड बनाउन सक्दिनँ। दिनमा 20 जना 25 जना 30 जना भन्दा बढी हेर्न सक्दिनँ। मेरो घाँटीमा पनि प्रब्लम छ, टाउको दुख्ने, रिङ्गाटा लाग्ने, युरिक एसिडले सताएको छ, बस्दा बस्दै हिँड्न पाउँदैन। त्यही भएर काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँड भगवान कृपा मार्ग ब्रेन आर्ट स्कुल नजिकै यहाँहरूलाई भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा ज्योतिष हरिहर खरेलको तर्फबाट स्वागत छ भन्दै नानुको शुभ नाम सुषमा।
मेरो सुषमा गुरुङ।
सबै अनुहार हेरेर भनिदिइसकेँ, अब के हेराउँ बसिन्छ।
एकताल गुरु फोन आयो।
भाइले गरे।
सबै मित्रहरूलाई स्वागत छ भन्दै बिदा हुन चाहे।